Hello everyone, hello everybody, welcome to AR Daddy's Vlog. This is Sankit Rai. So hello everyone, hello everybody, welcome to AR Daddy's Vlog. This is Sankit Rai. नमस्ते सबैजनालाई, मेरो दिदी बहिनी, मेरो दाजुभाइ, सोचेको छैन यहाँ कसैले कसैलाई पराई। This is Sankit Rai. अनि फेरि पनि नमस्ते सबैजनालाई भन्दैछु। आजको भ्लग मैले स्टार्ट गरिसकेँ होइन। सो गाइस, यस्तो आज चाहिँ के छ भन्दाखेरि 10 साथीको नाटक छ, अस्ति पनि हेराइ भएको थियो। अनि आज चाहिँ हल्का हल्का क्लिपहरू निकाल्छु भन्ने छ होइन। सो हेरौँ आजको नाटक कस्तो हुन्छ, गएर सिधै अब नाटकमा भेटिन्छ होइन। अब गएर टक्क साथीहरू भेट्छु। अनि साथीलाई चाहिँ मैले गौशालामा बोलाइरहेको छु। अनि म चाहिँ यहाँबाट अब टेम्पो चढेर जानुपर्ने हुन्छ। अनि सो आज पनि फेरि इन्भाइट गरेको छ साथीले नाटकको लागि। अनि त्यही हो, अब आज पनि गएर नाटक हेरिन्छ, कस्तो हुँदो रहेछ हेरिदिउँ टक्क गएर बवाल तरिकाले हेर्दैछौँ गाइस, बवाल।
A few moments later.
So guys, अब चाहिँ यहाँबाट म गाडी चढ्नुपर्ने हुन्छ। टक्क यहाँदेखिको नयाँ बानेश्वरको गाडी चढेर चाहिँ नयाँ बानेश्वरमा जानुपर्ने हुन्छ। सो हेरिदिउँ अब गाडी कति बेला आउँछ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
So guys, म चाहिँ टेम्पोबाट ओर्लिसकेँ। अब सिधै अब म चाहिँ गौशाला गाडी चढ्नुपर्ने हुन्छ यहाँबाट होइन। सो त्यही नै हो, अब म चाहिँ अहिले गर्को चोकमा छु। अनि सो त्यही नै हो, अहिले चाहिँ लेट भइसक्यो, 6 बजीदेखिको नाटक चाहिँ स्टार्ट छ होइन। सो मैले यहाँबाट रोड क्रस गर्नुपर्ने हुन्छ। अनि त्यही नै हो, पानी पनि आउला जस्तो भइरहेछ। त्यही नै हो गाइस, हेर्दैछु बवाल तरिकाले। अनि टक्क अब म चाहिँ गर्कोमा गएर चाहिँ टक्क बवाल हुन्छ। टक्क अब म चाहिँ गर्कोमा गएर चाहिँ टक्क बवाल हुन्छ। अनि यहाँबाट रोड क्रस गर्नुपर्ने हुन्छ। आएको छ भनेको रोड क्रस गर्नु यति साह्रो गाह्रो हुने क्या भनेको, कति अब यो खुल्यो भने झन् उता जानै पाउँदैन भनेको। यहाँबाट जति जल्दी क्रस गरिहाल्नुपर्छ होइन। सो त्यही नै हो, मलाई चाहिँ लेट भइसक्यो। अब 6 बजीदेखिको चाहिँ नाटक स्टार्ट छ। रोड क्रस गर्नु यस्तो गाह्रो भनेको मा कसम भने यहाँ। अब यहाँबाट टक्क गौशाला गाडी चढेर गौशालामा उत्रेर अनि रातो पुलमा जानुपर्ने हुन्छ गाइस होइन। भाइ कता हो? बौद्ध हो होइन नि त। सो गाइस, अब अगाडिपट्टि गाडी छ, अनि अगाडिपट्टिबाट चाहिँ म जानुपर्ने हुन्छ टक्क पारेर होइन। सो त्यही नै हो गाइस, वेदर हेर्नु सक्नुहुन्छ, पानी चाहिँ पर्न आँटिसक्यो अहिले चाहिँ होइन। अब म चाहिँ 6 बजीसम्म पुगिसक्नुपर्छ। सो त्यही नै हो, हेर्दै जाउँ बवाल तरिकाले। अनि सही हो भाइ, कता गौशाला जान्छ? ल ठिक छ ठिक छ ठिक छ। अब बस पाइसक्यो अनि म चाहिँ बसमा चढिसक्यो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
A few moments later.
Oh my God, पानी चाहिँ यति धेरै परिरहेछ, भर्खर बसबाट उक्लै हो होइन। अब यहाँबाट चाहिँ सिधै रातो पुलतिर जाँदैछु। अनि साथी चाहिँ बाइकबाट आउँदैछ होइन। पानीमा भिज्दै जाने हो। अघिको जस्तो त्यस्तो खतरा पानी चाहिँ आएको छैन होइन। सो नर्मल इस हल्का हल्का आइरहेछ। अब मलाई यहाँबाट हिँडेर जाने हो, म्याक्सिमम् पनि 10 मिनट चाहिँ लाग्छ होइन। सो त्यही नै हो गाइस होइन, पानी चाहिँ ठिकै आइरहेछ, यस्तो पनि छैन, तर यसमै 10-15 मिनट जति हिँड्यो भने चाहिँ भिज्छ होइन। सो त्यही नै हो, हेर्दैछु बवाल तरिकाले। अनि आजको नाटक त्यस्तै हुने भयो। 6 बजी भनेको थियो, 6 बजीदेखिको स्टार्ट भनेको थियो, अहिले चाहिँ 5:45 भइसकेको छ होइन। 6 बजीदेखिको स्टार्ट भनेको छ। सो त्यही नै हो, हेर्दैछु। म पहिलाको नाटकमा पनि त्यही 5:30 भनेको 6 बजेको थियो होइन। सो त्यही नै हो गाइस, इन्जोय गरौँ, हेर्दैछौँ बवाल ड्याक ड्याक ड्याक। बसमा चाहिँ भ्लग खिच्नु पाइनँ किनकि त्यहाँनिर नोइज एकदम धेरै साउन्ड आइरहेको थियो, गीत खोलिरहेको थियो होइन। त्यही भएर चाहिँ मैले भिडियो खिच्नु पाइनँ होइन। र त्यही नै हो गाइस, यसरी सपोर्ट गर्दैछु, त्यही हो होइन। तपाईँहरूको सपोर्टले गर्दाखेरि अझै राम्रो गर्दै जान्छु होइन। त्यही हो गाइस, अरू त के छैन, जस्ट चिल्लै हिँडिरहेको हो होइन। अनि बवालै हुन्छ आज। अनि टक्क अब यहाँबाट म हिँडिरहेको छु। त्यही हो गाइस होइन, हेर्दैछु मस्तले। त्यही हो, सबैजनाले ओढिरहेको छ छाता, मैले नओढेको मलाई लागिरहेको छ घाटा। सो त्यही नै अब गौशाला चोक आइसक्यो। अनि यहाँबाट म रातो पुल ओह्रालो झर्नुपर्ने हुन्छ।
त्यही नै हो, अहिले चाहिँ एकदम धेरै भिड छ। अब म यहाँबाट जान्छु, अहिले एकछिनबाट देखाउँछु रातो पुलमा पुगेर। सो गाइस, एकजना साथीलाई मैले बोलाएको थिएँ होइन, साथीको नाटक हेर्नुको लागि, अनि उसको चाहिँ के इमर्जेन्सी काम पऱ्यो अरे होइन, त्यही भएर ऊ गइसक्यो होइन, ऊ नाटक नहेर्ने भइसक्यो होइन। सो त्यही नै हो, अब चाहिँ म मात्रै भयो, आम एलोन होइन। अब मैले एक्लै गएर हेर्नुपर्ने हुन्छ नाटक होइन। सो त्यही हो यार गाइज होइन, प्लान चाहिँ गरेको थियो अब साथीहरू एक दुईजना लिएर आएर चाहिँ तिम्रो सो हेर्नुको लागि आउँछु भनेको थियो होइन। यो बाटो त होइन कि अब अर्कै बाटो जस्तो लाग्यो यार मलाई, जहाँसम्म यो बाटो होइन जस्तो लाग्यो। त्यही हो यार होइन, मस्त अब के भन्नु, कस्तो प्लानै क्यान्सल भयो भनेको क्या। अब टिकट चाहिँ मैले साथीलाई भन्नु लगाइसकेको थिएँ, त्यही हो यार होइन। अब उसको पनि इमर्जेन्सी काम परेर म गइहालेँ यार साथी भन्दै भन्यो, अब के गर्ने हो त होइन, अब जाने हो, अब गइ त हाल्यो, अब त्यो काम पऱ्यो भनेर। सो त्यही नै हो, अब एकैचोटि थिएटरमा गएर भेटौँ गाइस। सो गाइस, म चाहिँ थिएटरमा आइपुगिसक्यो होइन। अब टक्क यहाँबाट टिकट लिनुपर्ने हुन्छ, साथीले भनिदिएको होला होइन। अब थिएटरमा आइसक्यो, अनि सो हेरौँ अब नाटक एकछिन हेरेर चाहिँ अब बाहिर निस्किनु पर्ने हुन्छ होइन। सो यहाँनिर पोस्टर चाहिँ साथीको यहाँनिर लागेको छ होइन, सो देख्नु सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ मेरो साथी छ दिपेश ब्रो, चिन्नुहुन्छ होला होइन, भिडियोमा आइरहेको हुन्छ। अनि सो त्यही नै हो गाइस, हेर्दैछु बवाल तरिका। अब म टिकट लिन्छु यहाँबाट, अनि सो त्यही नै हो कपारेर। दा यो टिकट भनेको थियो नि दिपेश ब्रो, दिपेश चौधरी, एउटा मात्रै हो। सो टिकट लिँदैछु मैले चाहिँ अब टक्क पारेर होइन। कति बेलादेखि सो स्टार्ट हुन्छ? अब हुन लाग्यो है। ए सो गाइस, म चाहिँ टिकट लिइसकेँ, अब टक्क साथीको सो हेराइ हुन्छ होइन। सो बवाल तरिकाले अब टिकट लिइसक्यो, अब सो हेरिन्छ डाइरेक्ट होइन। अस्ति पनि म चाहिँ आएको थिएँ दामी तरिकाले, अब टिकट आइसक्यो, अब टक्क मस्त बसेर आधी घन्टा 45 मिनट जति हुन्छ होइन, दामी तरिकाले हेरिन्छ गाइस। हेर्दै जाउँ, बवाल हुन्छ आजको सो पनि सडिसै हुन्छ, ढाक ढाक दामी हुन्छ होइन। हेर्दैछु बवाल तरिकाले है त, बाई। सो गाइस, यहाँ चाहिँ 200 रुपियाँ रहेछ टिकटको होइन। सो मलाई चाहिँ साथीले भनेर चाहिँ फ्रीमा गराइदिएको छ। सो त्यही नै हो, अब सो स्टार्ट भइसक्यो जस्तो छ, अब सो हेरिन्छ गएर, टक्क हेरौँ, इन्जोय गरौँ सबैजनाले टक टक पारेर है त। हेर्दैछु। ब्रदर, हाम्रो यो भिडियो खिच्नु चाहिँ एलाउड छ कि छैन भित्र?
उमा चाहिँ नाटकको चाहिँ पाइँदैन।
पाइँदैन है?
हजुर, त्यही रुल्सहरू भन्नुहुन्छ त्यहाँ माथि।
ए त्यहाँ भन्नुहुन्छ है।
हजुर, फोटोहरू खिच्न सक्नुहुन्छ, फ्ल्यास चाहिँ लाइट अन गर्न सक्नुहुँदैन।
ए हुन्छ, हस् हस्, thank you. ए हुन्छ, हस् हस्, thank you है। ल गाइस, अब चाहिँ भित्रपट्टि नाटक हेर्नुको लागि म छिरिसकेँ होइन। सो त्यही नै हो, अब स्टार्ट भइसक्यो अरे, अब गएर चाहिँ टक्कै हेरिन्छ। भिडियो खिच्नु चाहिँ खासै एलाउड छैन भनेर सुनेको थिएँ होइन। अब हेरौँ के हुन्छ टक्क त्यहीँ गएर होइन। अब लाग्यो बिस्तारै भित्र, अनि सो बवालै हुन्छ होइन। भिडियो खिच्नु चाहिँ खासै एलाउड छैन भन्दैछ। अनि म चाहिँ टिकट निकालिसकेँ यहाँबाट, अब टिकट दिनुपर्ने हुन्छ। सो हेर्दैछु के हुन्छ, टक्क पारेर छिरिदिउँ न त भित्र थिएटरमा।
A few moments later.
यो नाटक चाहिँ फ्रेन्चेली राइटर अल्बर्ट कामुसको the myth of सिसिपसबाट प्रभावित भएर लेख्नु भएको हो। सुरु गरौँ है त।
हुन्छ।
प्रस्तुत छ नाटक आवर।
मकै मकै आयो मकै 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 आयो मकै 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 आयो मकै मकै खाने हो दाइ, मकै खाने हो दाइ, मकै मकै आयो मकै मकै खाने हो दाइ।
त्यो पायो भने त झन् अमर।
साथीहरू, दुध र महीको कुरा त स्वस्थ भएपछि खाँदै गरौँला। पहिला यो समस्याबाट मुक्त हुन पाए आनन्द हुने थियो।
कहाँ? कसरी आयो? अनि आयो भनेको होइन?
एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। ऊ त्यो भर्याङ छ, भर्याङको माथि कुर्सी छ, त्यस कुर्सीमा एउटा साँचो छ। हो, त्यही साँचो हो हामीहरूको यस बक्साको चाबी। त्यही साँचोबाट हामी यस समस्याबाट मुक्त हुनेछौँ।
कस्ती देखिन्छु होला? मलाई थाहा छ, मेरो बिहा हुन्छ। मलाई लिन राजकुमार हेलिकप्टरमा आउनेछ। अनि राष्ट्रपति प्रधानमन्त्रीको पनि सवारी हुनेछ।
यदि तिमीलाई उपाय नै थाहा थियो भने किन आफै गएर चाबीले ट्याक्क नखोल्या त?
हो त।
मकै खाने हो दाइ।
अब यस्ता यस्ता भुइँबुट्टालाई मकै बेच्दैमा फुर्सद छैन।
त्यसैले म जान्छु।
बाटो मान्छे माथि गएर हामीलाई सहयोग गर्छस् भने के प्रभाव? बाटो मान्छे माथि गएर हामीलाई
हाम्रो उद्धार गर्ने मान्छे हो। हामीलाई यो समस्याबाट निकाल्न सक्ने भनेको हामीहरू मध्येबाट बुद्धि भएको मान्छे हो।
मुक्त गराउनेछौँ। अब हामी स्वतन्त्र भएर बाँच्नेछौँ। म अब मक्कै रहने छुइनँ, कुनै शङ्का
जायज छ यो कुरा, मनासिब छ यो कुरा।
जायज छ यो कुरा, मनासिब छ। मजाले गाउने हो क्या त्यो के बच्चा जस्तो गाइरहेको।
अब मेरो बिहा नहुने भयो।
मकै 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 आयो, मकै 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 आयो, मकै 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 आयो, मकै मकै मकै। एकछिन त्यहाँ बस्नु
दाइलाई मैले देख्नु चाहिँ देखेको जस्तो लाग्यो कहाँनिर।
मेरो पोडकास्टमा
अस्ति पहिला आउनुभएको थियो होइन? के छ दाइ, सन्चै?
के छ जस thank you so much है।
सन्चै हुनुहुन्छ है?
आइदियो। के छ अब?
दामी दामी होइन। अब चाहिँ के अरे नाटक सकिसक्यो गाइस होइन, अँध्यारो भइसक्यो पुरै। सो त्यही नै हो, नाटक सकिसक्यो, बवालै भयो होइन, दामी भयो। सो अब यहाँनिर साथीहरू भेट भयो होइन, अब टक्कै यहाँबाट चाहिँ रुमतिर गइ हुन्छ। सो त्यही नै हो गाइस, आजको नाटक यस्तो नै भयो, हो दामी नै भयो। दिपेश ब्रो चाहिँ यहाँनिर छ, अनि चाहिँ कुरा गरिरहेको छ होइन। सो त्यही नै हो गाइस, बवाल भयो होइन। सो गाइस अहिले चाहिँ होइन नाटक सकिसक्यो, अहिले चाहिँ पुरा रात परिसक्यो यहाँनिर होइन। सो त्यही भएर हेर्नु सक्नुहुन्छ होइन। सो आजको भ्लगमा चाहिँ सकिसक्यो होइन, के कस्तो कमजोरी छ भनिदिनु होला, यसरी सपोर्ट गरिदिनु होला है। ल guys, bye bye, take care. अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ, दामी पाराले है त, bye bye.
Hello everyone, hello everybody, welcome to AR Daddy's vlog. This is Sankit Rai. अनि नमस्ते सबैजनालाई, मेरो दिदी बहिनी मेरो दाजुभाइ, सोचेको छैन यहाँ कसैले कसैलाई पढाइ। This is Sankit Rai.